Good evening, sir.
Good evening sir.
Good evening, sir.
Okay, so hello. Okay, so hello, good evening everyone. So आज
Good evening, sir.
हाम्रो फोर्थ डे अफ क्वाड हैन। ओके, सो हामी सुरु गर्छौँ अब है। आज हाम्रो पार्ट भनेको खासमा इनअर्ग्यानिकको पार्ट हो। मैले तिमीहरूलाई मेटल नन मेटल जति मैले पढ्न भनेको थिएँ तिमीहरूलाई, होप सबै
हो सर, त्यही त metal, non metal and metallurgy भनेर पढ्न भन्नुभएको थियो तपाईँले।
यस त्यसलाई नै तिमीहरूले 12 क्लासमा जान्छौ भने त्यसलाई इनअर्ग्यानिक केमिस्ट्री भनेर भन्छ। यही भित्र पर्छ क्या सब थोक, बुझ्यौ नि?
ए, यही भित्र नै पर्छ।
यस, यही भित्र तिमीहरूलाई मेटल, नन मेटल र ग्यासेस पनि यसभित्र पर्छ, बुझ्यौ?
Okay sir.
Okay, आज हामी यही सबै कुराहरू हामी पढ्नेछौँ। सो हामी आज सुरु गर्छौँ। सो हाम्रो फर्स्ट क्वेसन यस्तो छ, हेर, which of the following metal is the best conductor of electricity? हेर त, ट्राई गर त तिमीहरूले।
Aluminium.
Okay
Copper. So copper.
Okay, अरू पनि सबैले ट्राई गर, एक दुईजना मात्र तिमीहरूले एन्सर भनिरहेको छु।
Sir, silver.
बनाइदिएको
हजुर हजुर,
Silver. B number.
Yes exactly.
Sir.
यसको एन्सर बी नम्बर हो, सिल्भर हो। यसको तिमीहरूले अर्डर याद राख्छौ भने यसको याद राख, सिल्भर चाहिँ बेस्ट हुन्छ, त्यसपछि तिमीहरूलाई कपर हुन्छ, यो केसमा चाहिँ त्यसपछि तिमीहरूलाई अल्मुनियम हुन जान्छ। ओके,
Yes, sir.
अब तिमीहरूले भन्छौ कि सर सिल्भरको तार युज गरिँदैन, किनभने सिल्भर महँगो छ नि त हामीलाई। सो अब हामीले बजारमा किन्न जान्छौँ भने कपर यदि
सर, यो कुरा थाहा छ।
आफ्नो प्लिज माइक म्युट गर्नु होला। Hello hello, please mic mute गर्नु, बोल्ने बेला मात्र खोल्नु प्लिज। ओके, सो नेक्स्ट क्वेसनतिर हामी लाग्छौँ। Okay, next question is which of the following is a non metal that is a good conductor of electricity? Okay, यो भन्न त तिमीहरूले, मैले तिमीहरूलाई
Graphite,
C.
Graphite.
Graphite.
graphite, graphite.
Okay, yes absolutely, यसको एन्सर ग्राफाइट हो। ग्राफाइट भनेको कस्तो स्ट्रक्चर भन्नु त, कुन एलिमेन्ट?
कार्बनको कोभ्यालेन्ट बन्ड हो।
यस, कार्बनको हो यो। हामीलाई कार्बन कस्तो फर्ममा हुन्छ? यसमा हामीलाई हेक्सागोनल रिङको फर्मेसनमा हुन्छ।
हो, यो 10 क्लासमा सायद यसको स्ट्रक्चर पनि पढेको छौ, मतलब को र डायमन्डको।
हेक्सागोन, यस, यसको तिमीहरूले स्ट्रक्चर तिमीहरूले हेर्छौ भने यस्तो स्ट्रक्चर तिमीहरूले पाउँछौ होइन, यस्तो तिमीहरूले पाउँछौ। अर्को पनि तल यसको ठ्याक्कै लाई गरेको हुन्छ, यस्तो तिमीहरूले पाउँछौ, यस्तो तिमीहरूले हेर्न सक्छौ। ओके, सो हामी नेक्स्ट क्वेसनतिर हामी लाग्छौँ। यसमा कसैलाई के कन्फ्युजन छ?
China.
No sir.
यो एउटा एक्सेप्सन हो। Okay okay, next, which property is generally shown by non metals?
Poor
Which property?
Poor conductivity.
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 Yes yes,
Poor conductivity.
सबभन्दा पहिला तिमीहरूले भन त मेटलले के के प्रपर्टी देखाउँछ? स्पेसिफिक प्रपर्टी नम्बर 1 मलाई।
Ductility, sonority, good conductor, malleability,
Malleable, malleable, ductile, good conductor.
First of all solid र hard हुन्छ।
malleability,
Malleable.
दोस्रो नम्बरमा हामीले लस्टरस हुन्छ।
Metal
Sonorous sound.
Ductility and malleability,
Okay okay okay, malleability and ductility हुन्छ,
ductility, luster, generally hard in nature,
sonority,
sonorous हुन्छ। Okay
generally hard in nature अनि हो भइहाल्यो।
good conductor.
ओके ओके ओके, यति प्रपर्टी मेटल पाउँछौ। यसपछि तिमीहरूले अझ एउटा कुरा पाउँछौ, हामीले कन्डक्टिबिलिटी भन्ने पनि पाउँछौ।
मेलेबल पनि हुन्छ,
कन्डक्टिबिलिटी अफ के,
मेलेबल पनि हुन्छ, मेलेबिलिटी पनि हुन्छ।
यहाँ मैले माथि लेखिसकेको छु मेलिएबिलिटी, टेम्परेचरको।
ए, लेख्नु भएको छ
सो यो बाहेक जति पनि कुराहरू छ त्यो सबै हामीलाई के भित्र पर्छ? नन मेटलभित्र पर्छ। Okay, poor conductivity.
Yes.
अब
सोनोरिटी भनेपछि के हो भनिदिनु न।
सुन्नु, sound
Sound produce.
ए ट्विङ्कलिङ साउन्ड भनेपछि साउन्ड।
यस यस, तिमीहरूले यदि एउटा थाल लिन्छौ भने त्यो थालमा यदि चम्चाले हान्छौ भने साउन्ड आउँछ आउँदैन भन त?
आउँछ।
आउँछ।
आउँछ आउँछ
त्यो एउटा इक्जाम्पल हो। तिमीहरूको जुन यदि कसैको घरको माथि छानोमाथि टिन राखेको छ भने त्यो टिनमा साउन्ड आउँछ कि आउँदैन? त्यसलाई नै भन्छ सुन।
आउँछ।
आउँछ आउँछ।
त्यो जुन टिनबाट साउन्ड आउँछ नि, त्यो जुन घरको छानोमाथि जुन हालेको हुन्छ त्यो टिनहरू थाहा छ तिमीहरूलाई? त्यसको एउटा स्पेसल नाम छ, त्यसलाई हामीले के भन्छौँ? क्राइङ अफ टिन भन्छ। के भन्छ भन त?
Crying of tin.
एउटा नयाँ शब्द तिमीहरूलाई।
Crying of tin.
यस, यो तिमीहरूले याद राख, तिमीहरूले 11 first टाइम यस याद राख।
First time सुनेको।
Crying of tin.
Yes, crying of tin भनेर भन्छ यसलाई। Okay,
Okay sir.
next is which metal is use for making thermometer?
Mercury.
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 Okay, mercury किन युज गरिन्छ कसैलाई थाहा छ?
Low त्यो high,
किनभने यसको High boiling
Low boiling point. किनभने यो रुम टेम्परेचरमा suitable हुन्छ।
low specific heat capacity, लो हिट क्यापासिटी छ, low heat capacity.
अनि temperature हुन्छ।
यसले पहिलो कुरा त फ्लक्चुएसन, यसले धेरै फ्लक्चुएसन दिन सक्दैन। अर्को कुरा यसले हाई रेन्जमा यसले दिन सक्छ टेम्परेचर, राइट? High range.
sticky हुँदैन।
अर्को कुरा यो एक्सपान्सन युनिफर्म हुन्छ यसको। के हुन्छ भने त?
युनिफर्म हुन्छ।
Uniform expansion.
यस, यो एकदम इम्पोर्टेन्ट प्रपर्टी हो। तिमीहरूले पछि थर्मल एक्सपान्सन भन्ने एउटा च्याप्टर पढ्छौ। के भन्नु त? Thermal expansion. Thermal एक्सपान्सनमा तिमीहरूले यसको इच एन्ड एभ्रिथिङ क्यालकुलेट गर्नुपर्ने हुन्छ, कतिमा कति एक्सपान्ड हुन्छ, एभ्रिथिङ तिमीहरूले सिक्छौ पछि।
Yes sir.
जस्ट अहिले चाहिँ याद राख्नु कि यसको युनिफर्म एक्सपान्सनको कारणले गर्दा यसलाई हामी युज गर्छौँ। Okay,
Okay.
Yes sir.
Okay.
next, which of the following non metal shows lustre, metallic lustre?
Which
Metallic luster.
Sulphur.
Iodine.
Carbon, sulfur, iodine, phosphorus.
Iodine.
यो
Phosphorus.
Iodine.
तिमीहरूले कार्बनको कुरा याद राख्दा कार्बनको इक्जाम्पलहरू कस्तो कस्तो याद राख्न सक्छौ तिमीले?
Sulphur
लस्टर दिने भनेको कुरामा यस, कार्बन भनेको प्रायः कस्तो हुन्छ भन्दाखेरि तिमीहरूलाई डल नेचरको हुन्छ, यसले केही रिफ्लेक्टहरू गर्दैन।
Sir, iodine हुन्छ।
इक्जाम्पल तिमीहरूले कुनै पनि रुखको ब्रान्चेसहरू हेर्छौ भने के त्यो ब्रान्चेसहरूले रिफ्लेक्ट गर्छ?
होइन।
गर्दैन। सल्फरको केसमा यदि तिमीहरूले हेर्छौ भने सल्फर भनेको त्यो केमिकल जस्तै हुन्छ, यस, यो हुन सक्दैन।
Iron.
फोस्फरसको केसमा पनि त्यस्तै हुन्छ, यो हुँदैन, आयोडिन मात्र हुन्छ। एउटा इक्जाम्पलको लागि तिमीहरूले नुन याद राख्न सक्छौ, नुनमा पनि आयोडिन मिक्स भएको हुन्छ थोरै थोरै मात्रामा।
यस। हो।
Okay,
Yes sir.
Okay, so अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। Which metal is both ductile?
Which is both ductile and malleable?
Copper.
and copper.
Copper.
Sulfur, phosphorus, copper,
Copper.
Copper.
carbon.
पहिलो कुरा त्यो क्वेसन नै अल्टर, यो क्वेसन नै पहिलो कुरा अल्टर छ, यसमा मेटल एउटा मात्रै दिएको छ, यो सजिलो त नसोध्ला है तिमीहरूलाई।
Copper.
Next, which metal can be cut knife due to sharp?
त्यही त।
Sodium.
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 So, which metal can be cooked and coated and
Sodium.
Yes,
Liquid medium, liquid metal यही हो सोडियम।
liquid metal sodium हो र? होइन,
सफ्ट मेटल हो, soft metal.
Soft.
Soft metal हो।
जति पनि अल्काली मेटल्सहरू हुन्छ प्राय लिथियम बाहेक, के भन त? लिथियम बाहेक
लिथियम।
लिथियम बाहेक।
Alkali metal.
Soft हुन्छ। यो सोडियमको अझ एउटा कुरा भन त, यो एकदम हाइली रियाक्टिभ हुन्छ,
हो।
Yes sir.
Highly, त्यसैले यसलाई केमा स्टोर गरिन्छ भन त?
Sodium highly group.
Store in kerosene.
यस, यसलाई हामीले केरोसिन राखिन्छ, नत्र यसले हावामै एयर लगाउन के भन्छ त्यसलाई, आगो लगाउन सक्छ। ओके,
हो।
सर।
सो नेक्स्ट टाइम जान्छौँ। यो अल्मुनियमको बारेमा पनि एउटा कुरा अझै तिमीहरूले जानिराख। अल्मुनियम भनेको हामीलाई यसमा रस्ट लाग्छ कि लाग्दैन भन त?
लाग्दैन,
लाग्दैन।
लाग्छ।
लाग्दैन।
लाग्दैन सर।
यो हामीलाई कोरोजन हुनसक्छ,
लाग्दैन।
सक्दैन,
कोरोजन भन्नाले?
त्यो पनि मतलब भत्किन सक्छ जस्तो हो।
कोरोजन पनि सक्दैन ड्यामेज।
सक्दैन।
कोरोजन भन्नाले के बुझ्नु?
सक्दैन।
किन हुन सक्दैन भन्दाखेरि यो दुइटा अब किन हुन सक्दैन भने पनि सोध्न सक्छ। किन?
एलुमिनियम र अक्सिजन कन्ट्याक्टमा आएर एलुमिनियमको वरिपरि एलुमिनियम अक्साइड बन्छ अनि त्यसले रियाक्ट हुन दिन्न।
यस यस, भेरी गुड बाबु, भेरी गुड। अल्मुनियमको जुन अक्साइड हुन्छ नि, त्यो अल्मुनियमको Al2O3 भन्ने अक्साइडले के गर्छ भन्दाखेरि एउटा लेयर फर्मेसन गर्छ। कुन लेयर भन्छ यसलाई? प्रोटेक्टिभ लेयर फर्मेसन गर्छ वरिपरि, जस कारणले गर्दा न रस्टिङ हुनसक्छ न कोरोजन हुनसक्छ। ओके,
सर, यो Corrosion भन्नाले के बुझ्ने?
Yes sir.
कोरोजन भनेको नर्मली जुन एसिडहरूले ड्यामेज गर्न सक्दैन भन्न खोजेको।
एसिडले जुन ड्यामेज हुन्छ नि, त्यो एसिडले चाहिँ यसलाई ड्यामेज गर्न सक्दैन धेरै। Okay,
Okay sir.
Next time जान्छौँ। Which metal does not react with the dilute HCl? यो तिमीहरूलाई मैले धेरै पनि धेरैचोटि भनिसकेको छु। तिमीहरूले एउटा Reactivity
Zinc. Iron. Iron.
Activity सिरिजको तिमीहरूले अर्डर कसरी होला भन त? एउटा निमोनिक्स छ नि तिमीहरूको।
सर कपर हुन्छ त्यसको एन्सर।
पहिला जिङ्क,
ओके, एन्सर कपर हो। मलाई सिरिज चाहियो, मलाई सिरिज चाहियो।
जिङ्क सर पहिला।
होइन क्या, त्यो पुरै सिरिजको फर्मुला छ नि, निमोनिक्स थियो। अस्ति मलाई एउटा बहिनीले भनेको थियो, अरूले पनि आज भन ट्राई गर, याद हुनुपर्छ तिमीहरू।
पोटासियम पहिला।
ओके, त्यसपछि नेमोनिक्स भन, नेमोनिक्स मलाई त्यो केमिकल भन्दा नेमोनिक्स चाहियो क्या।
Potassium KNABACA MG potassium sodium barium
okay, त्यसरी पनि याद गर, त्यसपछि याद गर्नु अब यसपछि भन त।
MG
MG, okay, त्यसपछि
AL
AL, त्यसपछि
ZN
ZN, जिङ्कसम्म आयो, अरू
zinc iron
iron,
nickel.
Nickel, हेरेर त भनिराखेनौ नि।
नो सर, अलि याद गरेको थिएँ, बिच बिचमा सुन्न सक्छु।
ठिक छ, ठिक छ, केही छैन। जसले बिचबिचमा के के हुन्छ, त्यसपछि हाइड्रोजन हुन्छ, त्यसपछि बल्ल तिमीहरूलाई कप्पर आउँछ। ओके, कप्पर, गोल्ड, सिल्भर त्यसपछि आउँछ।
त्यसपछि कपर आउँछ।
यति याद राख्नु। यो सबै केमा युज हुन्छ भन त? यसलाई कोइन बनाउने मेटल हो नि त यो हामीलाई, किन भन त?
हो।
यसलाई के भन्छ? कोइनेज मेटल पनि भनेर भन्छ कहिले।
त्यो कोइनहरू बन्नमा त्यो इम्पोर्टेन्ट हुन्छ, युज हुन्छ।
केमा?
कोइनहरू बनाउनमा त्यस्तै सेप हुन्छ।
यस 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 यस, यसलाई कोइनेज मेटल पनि भनेर भन्छ त्यसैले। ओके, यो तिनटैलाई। ओके, नेक्स्ट टाइम मुभ गर्छौँ। A metal M does not liberate,
A metal does not liberate hydrogen from acid and
mic mute गरेर तिमीहरूले क्वेसन पढ्ने, please mic mute गरेर पढ बाबु। Does not liberate hydrogen, M is
chaos.
Rate के हो?
likely to. Okay, try गर त।
Type of hydrogen is reactive in series. Below hydrogen in reactivity series.
Sir C, below hydrogen is reactive.
A metal M does not liberate hydrogen from acid.
Yes,
M is likely to be below hydrogen reactivity series. Oh.
yes, answer C number.
Below hydrogen series.
Yes, answer C number यो मैले तिमीहरूलाई जस्ट भनेको छु। हुन्छ, ओके, सो नेक्स्ट क्वेसन हामी जाऊँ। Which of the following metal displace iron from the iron sulphate? Okay, यो पनि सेम कुरा क्वेसन हो त।
यसको
Zinc,
mercury.
Zinc.
अरू सबैले ट्राई गर।
zinc हुन्छ किनभने zinc more reactive.
Sir, zinc नै हुन्छ, zinc.
Yes
Yes sir, zinc हुन्छ।
Yes, sir, zinc is more reactive than iron, so it can displace iron from iron sulfate.
yes, zinc is more reactive. Yes, zinc is the right answer. Okay, just a second. Hello, हजुर, म मेरो क्लास चलिरहेको छ एकछिन, मेरो क्लास चलिरहेको छ एकछिन। Okay, so let's move on to the next question. Which gas is evolved when metal react with acid? यो सबैलाई आउनु पर्ने क्वेसन है यो।
Hydrogen.
Hydrogen,
Hydrogen.
यस, यो
hydrogen.
Hydrogen.
Basic question थियो। ओके, सो नेक्स्ट क्वेसन, यो पनि तिमीहरूलाई आउँछ होला, एकचोटि तिमी पनि भन्दा त मलाई। Why is sodium stored in kerosene?
Sodium is
It evaporates in air.
Reactive
it is
Evaporate in air.
Sir, it
violently with water and oxygen.
water.
evaporate in
B number, B number.
Yes, B number.
B number.
Answer B.
It becomes
It reacts violently with water.
I said B number.
Yes, answer B number.
yes, sir, B number हुन्छ।
यो पनि सेमै लजिक छ, म यसमा केही एक्सप्लेन गर्दिनँ। Next number, why does iron rust faster in coastal areas? Coastal area भनेको के हो? बिच एरिया जति भन्छौ नि तिमीले।
C number सायद।
Sir, presence of salt and moisture. C number.
Yes, यसको आन्सर पनि सी नम्बर नै हो भाइ बहिनीहरू। ओके, So अब नेक्स्ट क्वेसन आउँछ।
sir.
यसमा तिमीहरूलाई केही गाह्रो छैन नि?
छैन।
छैन sir.
No,
छैन।
Sir, coastal area भनेपछि के
sir.
Sir coastal area.
भन्नुभयो?
Coastal beach area, बिचहरू जति हुन्छ नि, बिच भनेको के नि समुद्रको छेउछाउ।
ए।
A
Which of the following is an amphoteric oxide?
त।
Amphoteric oxide. एक second.
Amphoteric oxide.
Last time
Magnesium oxide.
Which of the following
यो क्वेसन मैले तिमीहरूलाई गराएको छु है।
हो, यो तपाईँले कहीँ त लेखाउनु भएको छ एम्फोटेरिक अक्साइड भने Al2O3।
मैले एम्फोटेरिक हाइड्रोक्साइड भनेर पनि पढाएको छु अस्ति, क्वेसन पनि गराएको छु मैले तिमीहरूलाई हाइड्रोक्साइडमा।
Al2O3. Sir, Al2O3 हुन्छ।
हो।
D number.
Yes, absolutely. यसको आन्सर एल।
Aluminium oxide.
Yes, sir.
ठिकै याद थियो तपाईँले।
किनभने it's react both an acid as a base.
यसको अरू इक्जाम्पलहरू कसैले भन्न सक्छ मलाई?
Zinc.
लेखेको थियो कहीँ।
सर, के भन्नुभएको मैले बुझेन।
यसको अरू इक्जाम्पल कसैले भन्न सक्छ भनेको मैले।
एम्फोटेरिक अक्साइडको?
यस, तिमीहरूले पढेकै क्वेसन्सहरू हेर। Al2O3 एउटा तिमीहरूको भइ नै हाल्यो। अर्को तिमीहरूले मैले जिङ्क अक्साइड पनि हुन्छ, यसले सोडियम जिङ्काइड बनाएको थियो, याद छ तिमीहरूलाई?
Yes sir.
Yes sir.
PbO भन्ने पनि हुन्छ, टिनको पनि हामीलाई हुन्छ। यस यति चाहिँ मतलब भएन, यो तिमीहरूलाई चाहिँ याद राख्नुपर्ने हो, अरू धेरै चाहिँ चाहिँदैन तिमीहरूलाई। ओके?
Yes sir.
Yes sir.
Okay, तिमीहरू केही फास्ट त गइरहेको जस्तो लागिरहेको छैन नि?
होइन।
होइन।
होइन सर, ठिकै हो।
No, sir.
Okay okay, ठिकै छ। So let's move on to the next question. What happens when magnesium burns in air? म्याग्नेसियमलाई हावा
Magnesium oxide form.
Form magnesium oxide.
Yes sir, C number.
Magnesium oxide.
यो क्वेसन बहुत सजिलो छ क्या, यो यस्तो क्वेसन हुनुपर्थ्यो नि तर। Next, Non metal oxides are भन्यो भने त यसको भन त के हो non metal oxides?
Yes sir.
Acidic.
Yes,
Basic हुन्छ।
Basic in nature.
Acidic is nature हुन्छ। बेसिक भनेको मेटल अक्साइड्सहरू हुन्छ।
Yes sir. Metal oxide.
Yes, absolutely. अब हामी अर्को क्वेसनतिर जान्छौँ।
सर,
हजुर हजुर।
मेटालोइडको अक्साइडहरू के न्युट्रल हुन्छ?
जरुरी हुँदैन त्यो, अब डिपेन्ड गर्छ त्यो कुराहरूमा। न्युट्रल अक्साइड भनेको तिमीहरूलाई गनेर छ, जस्तै कस्तो कस्तो भन त, जस्तै CO2, ए सरी CO2 भन्छु, सिओ, बुझ्यौ?
अँ।
यो सिओ भनेको तिमीहरूलाई मोस्ट कमनली चाहिने भएर सिओ चाहिँ याद राख्नु तिमीहरूले होइन। अरू पनि अक्साइड्सहरू हुन्छन्, जस्तै कि सिओ भयो, त्यसपछि तिमीहरूलाई अर्को कुन हुन्छ भन्दाखेरि तिमीलाई नाइट्रोजनको हुन्छ, एनओ भन्ने हुन्छ, सिओ पछि एनओ हुन्छ। अर्को तिमीले लाफिङ ग्यास पढेको छौ?
Yes.
Yes sir.
Yes sir, पढेको छ।
Yes, sir.
के हो भन त लाफिङ ग्यासको फर्मुला?
ए
Laughing gas.
NO2.
NO.
NO2.
N2.
N2.
त्यो नाम के हो भन त?
Nitrous oxide.
Yes, nitrous.
याद आएन।
Nitrous oxide.
अर्को तिमीहरूले एकदम पढेको, एकदम जाने बुझेको क्वेसन एन्सर हो H2 water.
Water.
यस, यसलाई के भन्छ हामीले? Neutral oxide.
Neutral.
Neutral.
यो बाहेक जति पनि तिमीहरूले पढ्छौ त्यो सबै कस्तो अक्साइड हो? एसिडिक र बेसिक। ओके, एम्फोटेरिकको मैले तिमीहरूलाई इक्जाम्पल्स भनिसकेको छु, त्यसको मतलब भएन। Okay.
Yes sir.
Yes sir.
Okay, now which non metal is used to disinfect water?
Which non-metal is used to
Chlorine.
सफा गर्ने।
Chlorine.
Carbon, chlorine, phosphorus,
A no no, chlorine chlorine, एउटा एउटा क्लोरिन क्लोरिन।
Chlorine.
Chlorine हुन्छ।
यस, यसको आन्सर क्लोरिन हुन्छ, यसमा कुनै डाउट नआउनु पर्ने हो। ओके, यसको आन्सर तिमीहरूलाई क्लोरिन हुन्छ। क्लोरिन तिमीहरूले जति पनि त्यो जुन घरमा खाने पानी आउँछ नि नेपाल सरकारको तर्फबाट, त्यो खाने पानीलाई त्यो खाने पानीलाई पनि यसले नै प्युरिफिकेसन गरिन्छ।
Yes, sir.
ओके,
Yes sir.
Purification गरिन्छ। ओके, हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। हेर, सेम क्वेसन भएको रहेछ, सरी। ओके, यो हामी हेर त, which of the for galvanization हो, तिमीहरूलाई आउँछ होला।
Galvanization. के थियो?
पहिला त ग्याल्भनाइजेसन भनेको के हो?
Sir, silver.
Zinc.
यति।
ग्याल्भनाइजेसन भन्नाले के बुझिन्छ?
सर, जिङ्क हुन्छ।
तपाईँले पढाउनु भएको थियो।
Zinc.
म त पढेको छु।
Is used for because to prevent rusting होइन, त्यस्तै।
यस।
Zinc.
Zinc हुन्छ नि एन्सर।
Zinc.
यस, जिङ्क के लेखेको छ त?
जिङ्क नै हुन्छ।
आइरनलाई रस्टिङबाट प्रिभेन्ट गर्न जिङ्कको लेयर चढाइन्छ, त्यसलाई हामीले के भन्छौँ? ग्याल्भनाइजेसन। यसरी याद राख क्या, ग्याल्भनाइज
यस सर, तपाईँले लेखाउनु भएको थियो।
मैले कतिचोटि पढाइसकेको छु तिमीहरूलाई। ग्याल्भनाइजेसनभित्र जेड छ नि, याद राख क्या, जिङ्कको यो। ओके,
Yes sir.
Okay, यसरी याद राख्दा हुन्छ तिमीहरूले।
Next question, which of the following used as a pencil lead? तिमीहरूले जुन पेन्सिल बनाउँछौ नि,
Graphite.
Graphite.
Graphite हुन्छ, यतिकै आउँछ।
Graphite.
ओके, मैले केही भन्नु पर्दैन यसमा, मैले यसमा केही भन्दिनँ। ल, next question, which of the following forms the green layer when exposed to the moist?
Green layer.
Yes, green याद राख।
Copper.
Copper.
Iron. Iron. Iron हुन्छ कि?
होइन होला।
ट्राई गर, ट्राई गर, ट्राई गर।
Aluminium sir.
Zinc.
Zinc.
सुन, Green crystal दिने कसले भन त?
Zinc.
अब
एन्सर छैन जस्तो।
आइरनले दिन्छ, हो किन भन त? ग्रिन ग्लास बनाउन लागि पनि हामीले आइरन युज गर्छौँ, हो किन भन त?
हो, ग्लासमा पढाउनु भयो।
Yes, sir.
Plus हामीले कहिले काहीँ क्रोमियम पनि युज गरिन्छ, क्रोमियमको अक्साइड ग्रिन कलरको ग्लास बनाउन। ओके, जिङ्कले हामीलाई व्हाइट कलरको क्रिस्टल दिन्छ। कपरले कस्तो दिन्छ हामीलाई? ग्रिन कलरको लेयर दिन्छ in the when expose to air.
त्यसो भए कपर हुन्छ।
Answer copper यसको। तिमीहरूले, मैले तिमीहरूलाई एउटा इक्जाम्पल पनि दिएको थिएँ, कसैको यदि हजुरबुवा हजुरआमाहरूले पुरानो चस्मा लाउनु भएको छ भने पहिला कपरको नाकमाथि राख्ने, चस्माको जुन माथि हुन्छ त्यो तिमीहरूले चेक गर्यो भने त्यहाँ हो कपर।
ग्रिन भइहाल्छ।
यस, यदि कोही फिमेलहरूले तिमीहरूले यदि कपरको अर्नामेन्ट्सहरू युज गर्छ भने त्यो अर्नामेन्ट पनि ग्रिन कलरको हुन्छ, हो किनभने त? त्यसपछि तिमीहरूले त्यसमाथि पानी चढाउन भन्छौ अथवा सफा गर्न भन्छौ, किनभने त? त्यहाँबाट पनि तिमीहरूले भन्न सक्छौ ग्रिन कलरको लेयर कसले दिन्छ? एयरमा दिन्छ कपरले। तर ग्रिन क्रिस्टल चाहिँ कसले दिन्छ भन त? आइरनले। ओके,
सर कसम भेटिरहेको छ।
हजुर हजुर,
जिङ्कले कुन दिन्छ?
जिङ्कले
White crystal.
White crystal
white दिन्छ।
Zinc sulphate .7H2 दिन्छ है। त्यो तिमीहरूले पछि पढ्नुपर्ने हुन्छ, त्यसको छुट्टै नामहरू पढ्छु तिमीहरूले। ओके, नेक्स्ट टाइम जान्छौँ। Which of the following the presence of impurities in the ore? Okay, अब मेटालर्जी सुरु भयो।
ग्याङ्स।
ग्याङ्ग्यु भन्छ।
ग्याङ्ग्यु।
ग्याङ।
ग्याङ्ग्यु।
मैले तिमीहरूलाई भनिसकेको छु ग्याङ भनेको के हो? नराम्रो मान्छेहरूको सङ्गतले ग्याङ भन्छ नि त। सो यसलाई के भन्छ हामीले? ग्याङ अथवा वेस्ट मटेरियल्स हामीले भन्छौँ। फ्लक्स भनेको के हो? यसलाई निकाल्नको लागि जुन हामीले युज गर्छौँ त्यसलाई हामीले के भन्छौँ? फ्लक्स भन्छौँ।
फ्लक्स।
ग्याङ र फ्लक्सले मिलेर एउटा के बनाउँछ? एउटा
स्ल्याग।
भोलाटाइल स्ल्याग बनाउँछ। ओके, स्ल्याग बनाउँछ। सक्यो। अब हामी नेक्स्ट जान्छौँ। What is the function of limestone in the extraction of iron भन्ने छ। ओके, तिमीहरूले आइरनको extraction
Oxidize metal.
Oh, oxidize the metal CaCO3.
Yes,
Okay, यहाँ आएर यहाँ तिमीहरूले आइरनको एक्सट्र्याक्सनको प्रोसेस तिमीहरूलाई म एकचोटि रिभाइज हेर, मैले तिमीहरूलाई पढाएको छैन तर तिमीहरूले पढेको छौ कसरी म भन्दैछु र। सबभन्दा पहिला ठुलो ओर हुन्छ, त्यसलाई के गरिन्छ? क्रस गरिन्छ। के गरिन्छ?
Crushing.
त्यसपछि के गरिन्छ? पाउडर फर्म बनाइन्छ। त्यो प्रोसेसलाई के भनिन्छ?
पल्भराइजिङ।
पल्भराइज।
Pulverization.
Sir, यसको answer from slag by reacting with impurities हुन्छ।
ओके, यसको एन्सर हामी एकछिन लास्टमा हामी हेर्छौँ। यसपछि हामीले यसलाई के गर्छौँ भन्दाखेरि यसको इम्प्युरिटिज निकाल्छौँ। के गर्छ यसमाथि हामीले? ग्याङ निकाल्छौँ सिम्पली भन्दाखेरि। ओके,
कन्सन्ट्रेसन भन्छ।
हो, यसलाई यो प्रोसेसलाई के भन्छ हामीले? कन्सन्ट्रेसन। त्यसपछि हामीलाई के भन्छ? कन्सन्ट्रेटेड ओर भन्छ हामीलाई। कन्सन्ट्रेसन पछि हामीले यसलाई कुन फर्ममा चेन्ज गर्छौँ? अक्साइड फर्ममा। यो कुन दुईटा प्रोसेसबाट हुन्छ? या कि रोस्टिङ या कि क्याल्सिनेसन।
क्याल्सिनेसन।
यो प्रोसेसमा के युज हुन्छ? हिट युज हुन्छ मात्रै, अरू केही पनि भएको युज हुँदैन। ओके, यो पछि हामीले के गर्छौँ भन्दाखेरि यसलाई हामीले स्मेल्टिङ गर्नुपर्ने हुन्छ।
हो सर।
यस,
Carbon dioxide.
Smelting बेलामा मैले तिमीहरूले याद छ मैले के भनेको थिएँ? यसमा एउटा कुरा युज हुन्छ जसलाई हामीले के भन्छौँ?
कोक।
कार्बन।
कोक पनि भन्छ।
यस, कार्बनकै अर्को यहाँको फर्मलाई कोक भन्छ। यसको रेसियो तिमीहरूलाई चाहिन्छ अहिले तर छोड त्यसो कुरा। अहिले के भन्छ भन्दाखेरि कोक युज हुन्छ। अब यो कोक चाहिँ अक्सिडाइज हुन्छ या कि सिओ फर्ममा या कि CO2 को फर्मेटमा। अब सिओ यदि फर्मेसन भनौँ भने यसले अझै टेम्परेचर बढाइदिन्छ र यसले पछि गएर CO2 बनाउँछ। सो यो डबल स्टेपबाट पनि CO2 नै बन्छ, सिङ्गल स्टेपबाट पनि CO2 नै बन्छ। र योबाट बल्ल हामीलाई आउँछ के भन्दाखेरि हामीलाई आइरन आउँछ। सो त्यो आइरन हामीले के भन्छौँ भन्दाखेरि एउटा स्पेसल त्यसलाई हामीले नाम भन्छौँ जुन impurities, most impure form of iron हामीले भन्छौँ। हामीले इम्प्योर आइरन फर्मेसन हुन्छ। इम्प्योर आइरन पछि तिमीहरूले बल्ल त्यसलाई प्युरिफिकेसन गर्छौ, त्यसपछि हामीले के आउँछ? प्योर आइरन आउँछ। अब तिमीहरूले याद राख्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले बाहिरबाट कुनै सामान कहाँ थपेको छौँ, कुन प्रोसेसमा थपेको छौँ, त्यो एउटा मात्रै प्रोसेस हामीहरू यहाँ जहाँ तिमीहरूले यहाँ फ्लक्स एड गरेको छौ, याद छ तिमीहरूलाई? ग्याङलाई निकाल्न
त्यसलाई निकाल्ने प्रोसेसलाई फ्लक्स।
हो। यो फ्लक्स भनेको के हो त? यहाँ लाइमस्टोन, जसलाई हामीले के भन्छौँ? क्याल्सियम कार्बोनेट भन्छौँ। बुझ्यौ तिमीहरूले अब?
त्यही आइरनलाई एक्सट्र्याक्ट गर्छ नि सर।
Yes sir.
अह, यसले ग्याङलाई निकाल्छ, यसले ग्याङसँग मिसेर त्यसलाई निकालिदिन्छ बाहिर।
ए।
C number.
So यसको आन्सर के हुन्छ? सी नम्बर हुन्छ, राइट?
Yes sir. Slag के भयो?
स्ल्याग भनेको त्यही हो, ग्याङ र फ्लक्सले मिलेर के बनाउँछ हामीलाई? स्ल्याग त बनाउँछ नि त,
स्ल्याग बनाउँछ अहिले भर्खर भन्नु।
होइन? त्यो स्ल्याग के फर्ममा निकालिन्छ हामीले? त्यो स्ल्यागलाई जस्तै अब यदि मानव फ्रोथ फ्लोटेसन, मानव फ्रोथ फ्लोटेसन यसमा गरिँदैन, यसमा मानव हामीलाई ग्राभिटी सेपरेसन गरिन्छ, बुझ्यौ? अब ग्राभिटी सेपरेसनमा के हुन्छ भन्दाखेरि तिमीहरूलाई तलबाट पानी हालिन्छ। अब जुन हेभी हेभी मटेरियल्सहरू हुन्छ त्यो जस्तै आइरन त हेभी हुन्छ, आइरन तल सेटल डाउन भइहाल्छ। जुन यो ग्याङहरू हुन्छ त्यो स्ल्यागको फर्मेसनमा माथि पानीको माथि हुन्छ, यसलाई हामीले छानेर निकाल्न सक्छौँ, राइट? अब हेर, तिमीहरूलाई यो प्योर फर्म र इम्प्योर फर्म अफ आइरन चाहिन्छ। सुन, म तिमीहरूलाई भन्दैछु, most impure form of iron के हो न त? त्यसलाई हामीले के भन्छौँ? पिग आइरन भन्छौँ। के भन्छौँ? के भन्छौँ भन त?
Pig iron.
र मोस्ट प्योर फर्म अफ आइरनलाई हामीले के भन्छौँ? राउट आइरन। के भन्छौँ भन त?
राउट
Rock and iron.
के भन्छौँ भन त? पिग आइरन र राउट आइरन भन्ने भन्छौँ। ओके, यसमा के गाह्रो?
No.
No sir.
Okay, so यति चाहिँ तिमीहरूले याद राख्नु, यो दुइटै चाहिँ याद राख्नुपर्छ है तिमीहरूले, प्योर फर्म र impure form. Okay okay, so हामी नेक्स्टमा मुभ गर्छौँ। अझ एउटा कुरा, ओके, अरू अब नेक्स्ट क्वेसनमा गर्छौँ डिस्कस। बक्साइट भन्ने छ, bauxite is a ore of भन्ने छ, हेर त के को यो?
Aluminium.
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 Aluminium Aluminium.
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 यसको मलाई कसैले मोलिकुलर फर्मुला भन त अब।
बक्साइडको
Yes, bauxite.
Al2O3.
Al2 S2.
Al2O3 2S2.
Yes, Al2O3 dot
O3 dot 2S2.
2S2.
Yes, dot S2 भन्दा हुन्छ अथवा 2S2 भन्दा नि हुन्छ। ओके, नेक्स्ट यसको एन्सर के हुन्छ हामीलाई? अब अल्मुनियम भइहाल्यो, यसमा हामीलाई कुनै समस्या भएन। नेक्स्ट तिमीहरूले अझ एउटा कुरा, मैले आज तिमीहरूलाई एउटा नोट पठाएको छ, याद छ? सर्ट रिभिजन भनेर त्यो नोटवाला ग्रुप,
Yes, sir. Yes, sir.
त्यसमा धेरै ओर्सहरूको बारेमा मैले पठाइदिएको छु, तिमीहरूले त्यो हेर्नु, याद राख्नु, चिफ ओरहरू पनि याद राख्नु, मोलिकुलर फर्मुला सहित याद राख्नु, बुझ्यौ नि? त्यो कुनै रिसोर्सकै एउटा राम्रो मैले पाएको थिएँ, त्यो मैले तिमीहरूलाई सबैलाई पठाइदिएको छु। ओके ओके, एकचोटि चाहिँ रिभिजन गर्नु है त्यसमा। अब नेक्स्ट हेर त, the metal extracted from the cinnabar. अब यो सिन्नाबार भनेको चाहिँ कसैलाई थाहा छ?
No sir.
Cinnabar भनेको यसलाई हामीले
No sir.
क्या एचजी
HgS भनेको सिन्नाबार भन्छ, बुझ्यौ?
थाहा छ।
Mercury.
Yes sir.
Mercury.
हजुर हजुर,
ग्यालियम.
Mercury.
यस, यसको एन्सर के हुन्छ? मर्क्युरी हुन्छ। सो यो याद राख्नु है, सिन्नाबार भनेको मर्क्युरीको एउटा मात्रै एक मात्रै एउटा ओर हो, बुझ्यौ?
Okay sir.
Okay, ठिकै छ। नेक्स्ट यो हेर त, which process use for the concentration of sulphide? यो मैले तिमीहरूलाई क्लासमा पनि भनेको थिएँ,
Yes sir.
सल्फाइडहरूको लागि स्पेसल युज गरिन्छ एउटा।
Froth
Flotation.
यस, यसको एन्सर हुन्छ froth flotation process. Magnetic separation कस्तो केसमा गरिन्छ भन त? मेटल म्याग्नेटिक र नन म्याग्नेटिकलाई छुट्याउनलाई, राइट?
मेटालिक प्रपर्टी हुनु पर्यो।
या कि ओर या कि हाम्रो ग्याङ, एउटामा त्यो दुइटा मध्ये एउटा चाहिँ म्याग्नेटिक र अर्को नन म्याग्नेटिक हुनुपर्छ। ओके, लिक्वेसन भने कस्तो केसमा हुनुपर्छ? जब हाम्रो डेन्सिटी डिफ्रेन्ट हुन्छ। कस्तो भन त?
डेन्सिटी डिफरेन्ट हुन्छ।
डेन्सिटी डिफरेन्स हुन्छ। फ्रोथ फ्लोटेसन कस्तो केसमा हुन त? जब हाम्रो सोलुबिलिटी डिफ्रेन्ट हुन्छ। के हुन त?
Solubility
हुन्छ।
ओके, इलेक्ट्रोलाइसिस भनेको कस्तो केसमा हुन त? अब लो मेल्टिङ पोइन्ट केसमा। ओके, याद राख्ने यो कुराहरू, किनभने तिमीहरूलाई सोध्छ म्याग्नेटिक सेपरेसन कस्तो केसमा हामीले युज गर्छौँ, अप्सन यति सबै दिन्छ तिमीहरूलाई, तिमीहरूले त्यहाँ चाहिँ चुज गर्नुपर्ने हुन्छ। नेक्स्ट हामी चुज गर्छौँ। ओके, न अब सरी, अब नेक्स्ट क्वेसन जान्छौँ। The electrolytic refining of the copper, pure copper is deposited at भन्ने छ। ओके, यो इलेक्ट्रोलाइसिसको क्वेसन हो। ओके, र तिमीहरूलाई मैले
इलेक्ट्रोलाइट हुन्छ।
एनोड.
ओके, प्युरिफिकेसनमा तिमीहरूले एउटा वान अफ the भनेको इलेक्ट्रोलाइसिस हो। इलेक्ट्रोलाइसिस भनेको के हुन्छ भन्दाखेरि नि भाइ बहिनीहरू, तिमीहरूलाई अब तिमीहरूले हेर्नु भने अब एनोड र क्याथोड भन्ने कुरा तिमीहरूलाई थाहा छ छैन भन्दा पहिला कुरा?
सर क्याथोड हुन्छ पहिला सुरुमा,
एनोड.
किनभने त्यो चाहिँ प्योर कपर हो।
ओके, ठिक छ, ठिक छ।
क्याथोड.
र कपर चाहिँ डिपोजिट हुन्छ कहाँ भन्दाखेरि हामीलाई क्याथोडमा हुन्छ। ओके ओके, यो चाहिँ याद राख्नु हुन्छ। अथवा कुनै पनि मेटल प्राय जहाँ हुन्छ त्यो क्याथोडमै हुन्छ, किनभने मेटल्सहरू प्रायः पोजिटिभ हुन्छ, राइट?
हो सर।
र याद राख्नु के भन्छ, यो पोजिटिभ पोजिटिभ डिपोजिट भएको कारणले गर्दा क्याथोड जेल पनि पोजिटिभ नै हुन्छ। Okay, next, which method is used to extract highly reactive metals like sodium? यो मैले तिमीहरूलाई भनेको थिएँ।
Which method is
तिमीहरूलाई मैले टाइप्स अफ मेटालर्जी पढाएको छु, right?
used to extract highly reactive metals like sodium?
Types of मेटालर्जीमा मैले एउटा के के भनेको छु भन्दा एउटा पाइरो मेटालर्जी,
इलेक्ट्रोलाइसिस हुन्छ एन्सर।
यसको हामीले इलेक्ट्रो मेटालर्जी पढेको छौँ। अर्को के पढेको छौँ भन त? हाइड्रो मेटालर्जी पढेको छौँ, राइट? हो किन भन त? इलेक्ट्रो हामी कस्तो केसमा युज गर्छौँ? लो मेल्टिङ पोइन्ट अथवा भनौँ कि हाइली रियाक्टिभ, जसको केसमा हामी के भन्छौँ? Alkali metals, alkaline earth metals, र अर्को मैले एउटा इक्जाम्पल भनेको थिएँ तिमीहरूलाई, अल्युमिनियम हामीले युज गर्छौँ, हो किन भन त? हो, यसको आन्सर के हुन्छ त्यसो भए? Electrolysis. Okay, so next time हेर्छौँ, which gas is used for the reduction of hematite ore in the blast furnace भनेर भन्छौँ। हेमाटाइट भनेको आइरनको ओर हो, राइट?
Yes, sir.
Iron केसमा मैले के भनेको थिएँ, कहाँ युज हुन्छ, के युज हुन्छ भन्न त अब यो मध्ये?
Carbon dioxide. Carbon dioxide.
कार्बनले के फर्मेसन हुन्छ? दुईटा कुरा फर्मेसन हुन्छ, एउटा कार्बन डाइअक्साइड, अर्को carbon monoxide. Carbon dioxide, carbon monoxide further reduction गरेर CO2 formation हुन्छ, बुझ्यौ? CO2 ले केही पनि गर्न सक्दैन। सो यसको आन्सर के हुन्छ? कार्बन मोनोअक्साइड हुन्छ, बुझ्यौ?
Yes, sir.
Okay, यो चाहिँ बुझ्नु पर्यो तिमीहरूले। ओके, नेक्स्ट टाइम हेर्छौँ, Thermite reaction is used for. Thermite भनेको के हो? हिटवाला रियाक्सन हो कि भाइ बहिनीहरू? थर्माइट भन्ने बित्तिकै हिट आउँछ। हिट केमा युज हुन्छ भन त अब?
Welding iron parts.
Welding iron parts.
Welding iron parts.
Yes, sir. Welding iron parts.
Okay, तिमीहरूले बुझिहाल्यौ। Next, what is formed when flux reacts to the gangue? यो म केही पनि भन्दिनँ यसमा।
Slag. Slag.
Slag.
Okay okay, next हेर त, एलोयको एउटा क्वेसन छ, एलोय are formed to, किन फर्मेसन हुन्छ alloy?
Improve strength and resistant.
हो।
Strength and resistance.
C number.
Yes yes, exactly. हाम्रो जहिले पनि एलोय बनाउनुको अर्थ नै के हो? हामीले राम्रो मेटल राम्रो बनाउनु छ जसको स्ट्रेन्थ मजबुत होस्, होइन? सो त्यो कुराको हामीलाई युज हुन्छ। सो यसको आन्सर सी नम्बर हुन्छ। Next question, why do ionic compounds have the high melting points? तिमीहरूलाई भनेको नि थिएँ मैले, तिमीहरूलाई हाई मेल्टिङ र बोइलिङ पोइन्ट हुन्छ आयोनिक कम्पाउन्ड्समा, किन हुन्छ भन त?
Covalent bond.
Covalent bond.
Covalent bond त भनेको त कोभ्यालेन्ट कम्पाउन्डमा भइहाल्छ नि भाइ बहिनीहरू। आयन होइन, यो त ठ्याक्कै अपोजिट भयो यो एकअर्काको, हुनै सक्दैन।
स्ट्रङ।
अब हेर, लुज इलेक्ट्रोन लुज गरेर के फर्मेसन हुन्छ? केही पनि खासै हामीलाई मतलब रहेन। Strong
electrostatic force.
Strong electrostatic force.
High melting point भने के हो भने त?
High melting point.
Melting point जस्तो बेला सोलिड जुन हामीलाई फर्मेसन हुन्छ लिक्विडमा, राइट? अब सोलिडमा एकअर्का बिचमा जति पनि फोर्स हुन्छ त्यो फोर्स कति हुन्छ? हाई हुन्छ। यसमा लो हुन्छ। अब एकअर्कासँग फोर्स घट्न गाह्रो, हाई हुनुको अर्थ के हो? गाह्रो छ यसलाई घट्नलाई। सो गाह्रो हुनुको अर्थ के हो? स्ट्रङ फोर्स छ एकअर्का बिचमा। सो त्यसको आन्सर स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ। Okay,
Yes, sir.
Next time which of the following behaves like both like metal and non metal, जसलाई हामीले के भन्छौँ? मेटालोइड हामीले भन्छौँ।
Silicon.
Silicon.
Answer silicon हुन्छ।
मेटलोइड हो सिलिकन।
यसको अझ इक्जाम्पल कसैले भन्न सक्छ मलाई?
Germanium sir.
Silicon, Germanium.
Germanium. Germanium.
Okay, germanium. अरू?
ग्राफाइट।
ग्राफाइट हुँदैन, ग्राफाइट हुँदैन।
Boron.
Boron पनि हुँदैन।
सर मेटलोइडको इक्जाम्पल भन्छु अनि भइहाल्छ नि त्यो।
जर्मेनियम।
त्यही मेटालोइडको इक्जाम्पल हो।
ग्यालियम सर हुन्छ सर।
ग्यालियम हुन्छ।
जर्मेनियम।
जर्मेनियम भइसक्यो। ओके ठिक, यति यति याद राख्दा दुई तिनवटा याद राख्नु पुग्छ। ओके, सो नेक्स्ट हेरौँ हामी। Which of the following is not a chemical property of metals? यो मलाई भन्न सक्छ तिमीहरूले?
Displacement reaction.
Displacement
Displacement reaction.
तिमीहरूले यसमा हेरिरहेको छौ, मैले तिमीहरूलाई के दुईटा प्रपर्टी पढाएको छु, एउटा फिजिकल प्रपर्टी पढाएको छु, अर्को केमिकल प्रपर्टी पढाएको छु।
Electrical conductivity.
Yes, exactly. यो तिनटै भनेको त मैले तिमीहरूलाई पढाएको छु नि केमिकल प्रपर्टिजमा, यो पो फिजिकल प्रपर्टी पढाएको छु। कमन सेन्सको क्वेसन थियो यो, यसको एन्सर हुन्छ electrical conductivity. Okay
पढ्यो।
Okay, next हेर त, which gas turns lime water into milky? कसले गर्न सक्छ भन्न त?
Carbon dioxide.
यस, यसलाई मैले त पढाइसकेको छु तिमीहरूलाई होइन, कार्बन डाइअक्साइड नै हुन्छ। लाइम वाटर भने के हो त?
CaCO3, calcium carbonate.
Carbon dioxide. Calcium hydroxide.
Okay, next हेर त, sacrificial protection is provided by
Zinc coating.
Zinc coating.
Zinc coating.
Yes, zinc coating is the right answer. Next हेर त यो, galvanization protects iron from rusting by
Rusting by
Prevent oxygen from reaching iron.
Prevent oxygen from
यो तिमीलाई अघि नै यसको एन्सर भनिसक्यो। नेक्स्ट हेर त, why is aluminium used for food packing despite being reactive? यो पनि तिमीले
It form a protective layer of
C number. C.
Yes, exactly.
It forms a protective oxide layer.
Yes, C number is the right answer. Okay, next question हेर त।
सर।
हजुर हजुर।
बी नम्बर किन हुँदैन?
कुन नम्बर?
ए, त्यसको बी नम्बर।
यसको बी नम्बर भन्दैछौ?
हो।
किनभने यो वाटरसँग किन रियाक्ट गर्दैन भन त? किनभने यसको बाहिर प्रोटेक्टिभ लेयर हुन्छ। मोर स्पेसिफिक एन्सर यो हुन्छ नि त तिमीलाई।
Choose the best.
हो, अब तिमीले यहाँ त वाटरको कुरा मात्र गर नि त, फुडमा वाटर मात्र हुन्छ र हुँदैन नि त, अरू पनि कुराहरू हुन्छ, अरू केमिकल्सहरूबाट पनि प्रोटेक्सन चाहियो त्यसलाई, राइट?
हो।
त्यसैले युज गरेको। Okay, next, which property makes mercury suitable for use in thermometer भन त?
Uniform expansion.
Uniform expansion.
Expansion.
Yes, exactly. Uniform expansion भने चाहिँ राइट एन्सर हो। ओके, नेक्स्ट टाइम हेर्छौँ, which process involves heating ore in absence of air?
Roasting.
Roasting.
Roasting, roasting, roasting.
Roasting भनेको
Calcination हो।
एयरको प्रेजेन्समा हुन्छ।
क्याल्सिनेसन।
क्याल्सिनेसन हुन्छ।
यस, क्याल्सिनेसन चाहिँ हुँदैन। मैले त्यो भने त्यो रोस्टहरू तिमीहरूले हेर्छौ भने त्यो रोस्ट एयरको प्रेजेन्समा बनाइन्छ नि त।
Yes, sir.
त्यसरी याद राख्नु।
Supply of air.
हजुर हजुर।
क्याल्सिनेसनमा लिमिटेड सप्लाई अफ एयर हुन्छ।
लिमिटेड सप्लाई भन्दा पनि हुन्छ अथवा एब्सेन्स भन्दा पनि हुन्छ। कुनै कुनै केसमा लिमिटेड गर्छ, कुनै एब्सेन्स। अब जस्तो रोस्टिङको केसमा त एयर हुन्छ नि त, धेरै हुन्छ, एक्सेस धेरै हुन्छ नि, त्यसलाई हामीले एब्सेन्स भन्न मिल्दैन, तर क्याल्सिनेसन हामीले भन्न मिल्छ।
धेरै हुन्छ।
Okay.
Yes sir.
Next, which of the following best describes carbon dioxide? Okay, भन्न त तिमीहरूले।
Carbon dioxide neutral.
Acidic oxide.
Carbon dioxide भनेपछि
Yes, यसले हामीलाई यसले हामीलाई कार्बोनिक एसिड बनाउँछ।
Acidic oxide.
न्युट्रल अक्साइडको इक्जाम्पल भन्नु मलाई।
त्यो plumbous oxide, tin oxide.
TV त्यो CO oxide.
CO, NO, N2, होइन?
अनि gas, वाटर।
भइहाल्यो, ल बुझ्यो तिमीहरूले। नेक्स्ट टाइम जान्छौँ। Okay, ammonia is used in refrigeration किन युज गरिन्छ भन्न त?
B number.
It absorbs heat.
B number.
Number.
B number.
B number is the right answer. Okay, next, laboratory test for ammonia gas is?
Red litmus paper into blue.
Red into blue.
Red
Red litmus paper turning
Red into blue. Red litmus paper into turn blue.
Yes, exactly. Ammonia भनेको बेसिक ग्यास हो, बेसिक भनेको रेड टु ब्लू हुन्छ। सिधा तिमीहरूले टिक लाग्यो। हेबर्स प्रोसेस भन त ल मलाई, यसको manufacture of ammonia uses?
B number.
B number.
N2 plus H2 under pressure and catalyst.
N2 plus H2 under pressure and catalyst.
के क्याटलिस्ट के युज हुन्छ भन्न त्यसमा?
क्याटालिस्ट एमओ, ए एमओ होइन, त्यो त प्रोमोटर हो।
Fe.
Iron.
FE.
Okay, promoter भनेको के हो, कसै मिनिङ थाहा छ यसको?
सर, त्यसले केमिकल रियाक्सनमा भाग लिँदैन, तर क्याटालिस्टलाई इन्क्रिज गर्न मतलब क्याटालिस्टको त्यस्तै क्याटालिस्टसँग त्यसको सम्बन्ध छ।
क्याटालिस्टको एक्टिभिटीले इन्क्रिज गरिदिन्छ यसले।
हो।
Reactivity increase.
Okay, so next question, which compound is formed when ammonia reacts with HCl?
Ammonia react with HCl अनि ammonium
Ammonium chloride.
Ammonium chloride.
Sir, ammonium chloride.
Ammonium
Yes, ammonium chloride is the right answer. Okay, यदि
special.
NH4Cl.
तिमीहरूले यति पनि लेख्न सक्छौ नि, तिमीहरूले गेस गर्न सक्छौ के बन्नेवाला छ भनेर।
हो।
Yes sir.
Okay, next हेर नि त। ओके, अब हेर यो एमोनिया कुन कसरी ट्राई गर्न सक्छौ गर त।
Ammonia is tetrahedral in shape.
किन भन्नु तिमीले टेट्राहेड्रल?
Sir guess गरे।
Pyramidal.
Pyramidal चाहिँ किन भन्नु तिमीले?
Sir,
म त गेस गरेर भने सर।
होइन, म बहिनीलाई
तपाईँले भन्नुभयो ट्राई गर्न।
ट्राई गर्नु भने ट्राई गर्ने ठिक छ, तर लजिकली ट्राई गर्ने हो कि। ओके, अब यता तिमीहरूलाई ओके ओके केही छैन केही छैन। अब ओके, अब सबैजना म्युट गर्ने। अब चाहिँ केही कन्फ्युजन?
टेट्राहेड्रल हुन्छ किनभने NH3 हुन्छ नि लास्टमा 3, त्यसैले सायद।
वेट वेट, काम डाउन। अब यसको एन्सर हामी पढेपछि एन्सर तिमीहरूले आफै दिन्छौ क्या एन्सर। हेर तिमीहरूले अब हामीले अब सबैजना माइक म्युट गर्ने, कसैले के कन्फ्युजन हुन्छ भने मात्र क्वेसन सोध्ने। ओके, र अब हामीले पढ्नेवाला छौँ भ्यालेन्स बन्ड थ्योरी। के हो भन्दाखेरि नि भाइ बहिनीहरू, भ्यालेन्स बन्ड थ्योरी हामीले के भन्यौँ भन्दाखेरि नि दुईटा अब मानौँ कसैलाई बन्ड बनाउनु पर्यो भने त्यसले के गर्छ भन्दाखेरि अब जस्तै मैले तिमीहरूलाई कन्सेप्ट दिएको थिएँ पहिला कुरा कि एउटा न्युक्लियस हुन्छ पहिला त होइन, त्यो न्युक्लियसको वरिपरि के हुन्छ हामीलाई अर्बिट भन्छ। के भन्छ यसलाई?
अर्बिट।
Bit
orbit हामीले भन्यौँ। त्यसपछि हामीले के भयो भन्दाखेरि नि भाइ बहिनीहरू, जमाना बदलिँदै गयो, नयाँ नयाँ साइन्टिस्टहरूले कुराहरू पत्ता लगाउँदै गए। त्यसपछि हामीलाई कन्सेप्ट आयो के भन्दाखेरि नाइ यो बाहिरको जुन अर्बिट छ नि यो अर्बिटलाई पनि अझै पार्ट्सहरूमा डिभाइड गर्छ, जसलाई हामीले के भन्छौँ सबसेल भनेर भन्छौँ, राइट। अब हामीले के भन्यौँ भन्दाखेरि एउटा सबसेलमा कतिवटा अट्छ?
Yes sir.
2, 6, 10, 14वटा अट्छ।
दुईटा छवटा।
त्यसपछि हामीले के भन्यौँ, अझै पनि फाइन्डिङ अब प्रुभ हुँदै गयो। त्यसपछि हामीले के प्रुभ गर्यौँ भन्दाखेरि नाइ यो सबसेललाई पनि फर्दर डिभाइड गरिएको छ। केमा डिभाइड गरिएको छ यसलाई हामीले? अर्बाइटलको फर्ममा डिभाइड गरिएको छ। अब अर्बाइटल, एउटा अर्बाइटलमा कतिवटा इलेक्ट्रोन अट्न सक्छ? मात्रै दुईवटा। अब अचम्म लाग्दो कुरा छ नि भाइ बहिनीहरू, हेर त एउटा अर्बाइटलमा दुईवटा मात्रै हुन्छ। अर्बाइटलको नाम पनि सेम, मैले तिमीहरूलाई भनिसकेको छु एसपिडिएफ नै हुन्छ। सेप पनि मैले तिमीहरूलाई भनेको छु, यो कस्तो हुन्छ? स्फियर हुन्छ। यो कस्तो हुन्छ? डम्बल सेप हुन्छ। यो कस्तो हुन्छ हामीलाई? डबल डम्बल हुन्छ। एफ भन्ने के हुन्छ हामीलाई? ऱ्यान्डम सेप हुन्छ। स्फियर भन्ने बित्तिकै तिमीहरूले अब भकुन्डो जस्तो बुझ्न सक्छौ, यसमा कुनै समस्या भएन। डम्बेल भन्ने बित्तिकै यसरी तिमीहरूले बुझ्न सक्छौ होइन, डम्बेल भनेको बिचमा समात्ने ठाउँ हुन्छ नि त यो, राइट। यसलाई हामीले Dumbbell सेप भन्छौँ।
Yes.
डबल डम्बेल भनेको कस्तो हुन्छ? दुइटै साइडबाट यसरी तिमीहरूलाई गएको छ भने त्यसलाई के भन्छ? डबल डम्बेल भन्छौँ। यो भनेको ऱ्यान्डम सेप हुन्छ, यसमा कुनै हामीलाई अर्थ रहेन। अब तिमीहरूले जब एउटा इलेक्ट्रोनिक कन्फिगरेसन मानौँ लेखौँ हामी, एउटाको हामी इलेक्ट्रोनिक कन्फिगरेसन हेर्छौँ भाइ बहिनीहरू, मानौँ हामीले नाइट्रोजनको हेर्छौँ। नाइट्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसन मलाई कसरी भन्न त?
1s2
1s2
1s2, 2s2.
2s2 अनि
2
2,
2s
P.
3,
2p 3
पुग्यो पुगेन भन, भयो कि भएन भन त,
2p कसरी लेख्नुभयो सर?
5 4 9.
3 हुन्छ।
Yes, right छ।
मिल्यो कि मिलेन पहिला भन त, के हुन्छ के हुन्छ?
होइन सर, होइन सर।
2p3 हुन्छ सर।
हो, एक्ज्याक्ट हो,
थ्री हुन्छ।
त्यही त 9 त कसरी हुँदैन, 9 क्लोरिनको हो।
3
यस यस यस, ठिक छ। जस्ट चेकिङ हेर तिमीहरूले के हेऱ्यो भन्दाखेरि अब हेर यो जुन मैले 2s3 लेखेको छु भनेर यो के हो भन त, यो के हो, यो के हो भन त, यो सबसेल हो कि के हो भन त? यो
सब सेल हो।
एक्ज्याक्टली यो सबसेल हो। किन सबसेल हो? किनभने यसमा कतिवटा इलेक्ट्रोन छ? 3वटा इलेक्ट्रोन।
थ्री।
यो 3वटा इलेक्ट्रोन र तर भने हामीले के पढेको छौँ भन्दाखेरि एउटा अर्बाइटलमा दुईवटा मात्रै इलेक्ट्रोन अट्न सक्छ, राइट।
एउटा।
Yes.
अब तिमीहरूले के बुझ भन्दाखेरि नि भाइ बहिनीहरू, यो जति पनि सबसेल छ नि यसलाई अब फर्दर डिभाइड गरेको छ अर्बाइटलमा। कसरी म भन्दैछु, एउटा एस सबसेलमा एउटा अर्बाइटल हुन्छ। कतिवटा हुन्छ?
एउटा।
एउटा।
यसको नाम पनि पी अर्बाइटल भन्छ, एस अर्बाइटल नै भन्छ। यदि पी सबसेल जुन हुन्छ नि भाइ बहिनीहरू, पी सबसेलमा कतिवटा हुनु पर्छ? टोटल पी सबसेलमा
5, 6।
6।
6वटा इलेक्ट्रोन हुन्छ भने यसमा 3वटा अर्बाइटल हुनुपर्छ, राइट? हो किन भन त?
हो।
हो।
Yes, sir.
हो नि। अनि न तिमीलाई 6वटा इलेक्ट्रोन अट्छ, राइट?
हो।
यसको 3वटा सबसेलको नाम के के हुन्छ तिमीलाई थाहा छ? पिएक्स, पिवाई र पिजेड। अब मलाई कसरी भन्न सक्छ कि दाइ यो के हो, पिएक्स पिवाई पिजेड के हो? अब म तिमीहरूलाई भनिदिन्छु हेर, तिमीहरूलाई मेरो स्क्रिन देखिरहेको छ नि अहिले?
Yes,
हो सर।
तिमीहरूले यो प्लेन हेर त, तिमीहरूले यो प्लेन बुझ्न सकिरहेको छौ? हेर त, तिमीहरूले यता हेरिरहेको छौ, यसलाई 3D मा इमेजिन गर्न सक्छौ तिमीहरूले? कुन राम्रो तिमीहरूले बुझ्छौ? यहाँ हेर, तिमीहरूले यसमा हेर्दैछौ, यसमा 3वटा प्लेन तिमीहरूले हेरिरहेको छौ छैन भन त?
Yes, sir.
तिमीहरूले यहाँ हेर्छौ भने यसमा लेख्ने कहाँ छ? ओके, यहाँ हेर्छौ भने एउटा प्लेन भनेको कस्तो छ भन्दाखेरि यहाँ हेर, एउटा प्लेन भनेको तिमीलाई यो वाला हो, राइट? यो भनेको तिमीलाई एक्स वाला प्लेन हो, हो किन भन त? यो एक्स प्लेन हो।
हो।
यो भनेको तिमीलाई वाइ छ। एउटा नयाँ प्लेन थपेको छ जेड भनेर। तिमीहरूले डाइमेन्सन भन्ने कुरा पढेको छौ छैन भन त म्याथ्समा?
Yes, sir.
हो।
तिमीहरूले अहिले पनि जति पनि कोअर्डिनेट ज्योमेट्री पढ्छौ त्यो सबै दुईवटा प्लेनमा, डबल प्लेनमा पढिरहेको छौ। तर जब तिमीहरू हो, तर यसमा के हुन्छ भन्दाखेरि अब स्फेयर भन्ने बित्तिकै त ट्रिप यो 3D structure हो किन भन त?
यस सर, एक्स वाइमा।
चारैतर्फ छ यो, हो नि? 3D भनेको चारैतर्फ हुनुपर्छ।
हो।
त्यस्तै यदि मैले डबल डम्बेल बनाउनु पर्यो भने मैले एउटा त यसरी बनाउन सक्छु, एउटा मैले यसरी बनाउन सक्छु, अर्को कलरले दिन्छु म हेर त तिमीहरूलाई, मैले अर्को यसरी बनाउन सक्छु सक्दैन भने त अलग अलग प्लेनमा माने यस्ता म यस्ता एउटा बनाउन सक्छु। बुझिरहेको छु कुरा मेरो?
हो।
Yes, sir.
यदि यो फिगर क्लियर भएन भने पख म एउटा फेरि बनाइदिन्छु तिमीहरूलाई। मान्नु यो यस्तो छ भने एउटा भनेको तिमीलाई यो यस्तो छ भने एउटा यो भयो, यो कुन प्लेनमा भन्नु त? एक्स प्लेनमा छ कि छैन भन्नु त? यो येल्लो कलरको
हो सर, एक्स प्लेनमा छ।
यो एक्स प्लेनमा छ भने यसलाई हामीले के भन्छौँ? यो यसमा डबल डम्बेल छ भने यसलाई हामीले पिएक्स भनेर रिप्रेजेन्ट गऱ्यौँ। यदि वाइमा छ भने यसलाई हामीले पिवाई भनेर रिप्रेजेन्ट गऱ्यौँ। यदि जेड एक्सिसमा छ भने यसलाई हामीले के भन्यौँ? पिजेड भनेर रिप्रेजेन्ट गऱ्यौँ। सो तीनवटा अर्बाइटल, तीनवटा डम्बेल फर्मेसन भएको छ। यो तिमीहरूले बुझ्यो बुझेन यति भन्न त मलाई?
हो।
हो, एक्ज्याक्टली। अब तिमीहरूले यो कुरा त्यसो भए बुझ्छौ। तीनवटा स्ट्रक्चर तीनवटा प्लेनमा गयो, त्यसैले पिएक्स, पिजेड र पिवाई भयो। ओके, त्यस्तै यदि हामीले डी सबसेलको यदि कुरा गर्छौँ, यसमा कतिवटा इलेक्ट्रोन छ? 10वटा। कतिवटा अर्बाइटल हुनु पऱ्यो?
यसमा पाँचवटा अर्बाइटल हुन्छ होला।
5वटा। अब हेर, यो डबल डम्बेल छ भने यो 2D स्ट्रक्चरमा अप्लाई हुन्छ, यो 1Dमा अप्लाई हुन्थ्यो, यो 2Dमा अप्लाई हुन्छ। यसमा कस्तो हुन्छ भन्दाखेरि हामीहरू डिएक्सवाई हुन्छ, डिवाइजेड हुन्छ, डिएक्सजेड हुन्छ, डिजेड स्क्वायर हुन्छ, डी अर्को तिमीलाई X plus X square plus Y square भन्नुहुन्छ। अब यो के हो, यो प्लेनहरू के हो भनेर तिमीहरूले 12 क्लासमा पढ्नु, 11 क्लासमा तिमीहरूले पढ्छौ, त्यतिखेरै पढ्नु। अहिलेलाई चाहिँ यति बुझ्नु कि यो हामीलाई अर्बाइटल हुनसक्छ, बुझ्यौ?
Yes sir.
त्यस्तै F सबसेलमा पनि कतिवटा अर्बाइटल हुन्छ भने त 14वटा इलेक्ट्रोन, that is 7वटा orbital हुन्छ।
Yes, sir.
हो।
अहिलेलाई चाहिँ तिमीहरूले यो दुइटाको नाम चाहिँ याद राख्नु, पिएक्स पिवाई पिजेडसम्म, बुझ्यौ?
Yes sir.
अब हेर, अब म यो सबै तिमीलाई अर्को पेजमा लग्दैछु। र तिमीहरूले नाइट्रोजनको मोलिकुलर मलाई इलेक्ट्रोनिक कन्फिगरेसन तिमीहरूले नै भन्यो, के भन त? 1s2 2s2
2s2
2s
2p।
2p3।
250.
अब मैले यसलाई 1s2 हटाएँ, 1s2 मलाई रियाक्सनमा भाग लिँदैन नि त, यो भ्यालेन्स होइन नि त, भ्यालेन्स इलेक्ट्रोन लिँदैन भाग। अब हेर, मैले एसको एउटा सबसेल बनाएँ, यो एस हो है। पीको चाहिँ मैले कतिवटा बनाउँछु? 3वटा सबसेल बनाएँ, एउटा बाकस भनेको एउटा सबसेल हो हामीहरू। ओके, अब हेर, 2s2मा दुईवटा इलेक्ट्रोन छ छैन भने त?
हो।
एउटा एरो भनेको एउटा इलेक्ट्रोन हो, सो मैले दुईवटा इलेक्ट्रोन बनाएँ। अब 2p3 को कुरा गर्छौँ भने यसमा 3वटा इलेक्ट्रोन छ, राइट?
हो।
अब हेर, यसमा के हुन्छ भने पहिला सबमा सिङ्गल चोटि फिलिङ हुन्छ, त्यसपछि बल्ल पेयरिङ सुरु हुने नियम छ। त्यो नियम के हो तिमीहरूले पछि पढ्छौ, त्यो तिमीहरूले छुट्टै एउटा रुलै पढ्नुपर्ने हुन्छ, बुझ्यौ? अहिलेलाई चाहिँ के बुझ भन्दाखेरि अब हेर त, यहाँ सबै तिनटै पी खाली छ कि छैन भन त? छ नि, हो।
मतलब एउटै के हो सर?
यहाँ सबै तिनटै पी सबसेल जति छ, पिएक्स पिवाई पिजेड सबै एउटा मात्रै फिल छ, एउटा खाली छ नि त, ग्याप छ नि त स्पेस।
हो, ग्याप छ।
अब यसलाई फिल गर्नलाई अर्को अर्को इलिमेन्टले आउनुपर्छ। मानौ यदि NH3 बनाइरहेको छ भने हाइड्रोजनको आउनुपर्छ हैन, हाइड्रोजन।
हो।
अब हाइड्रोजनको एउटा इलेक्ट्रोन मानौ यसमा यदि आएर बस्यो भने बल्ल यो स्टेबल हुन्छ नि त, हो नि।
हो।
अनि बल्ल फर्मेसन हुन्छ, बन्ड फर्मेसन हुन्छ। इलेक्ट्रोन सेयरिङ भयो, एउटा बक्समा आयो, सो यसले के गर्छ अब हामीलाई बन्ड फर्मेसन गर्छ, जसलाई हामीले के यसरी हामीलाई फर्मेसन हुन्छ बन्ड। अब जब एउटाले अर्को इलेक्ट्रोनलाई ओभरल्याप गरेर गरेन भन त, हाइड्रोजनको पनि त आफ्नो एउटा अर्बिटल होला नि यस्तोवाला, यो आएर माथिबाट बस्दियो यसरी होइन।
हो।
सो यो ओभरल्यापिङ अफ अर्बिटल जुन हुन्छ नि, के हो भन त, यो ओभरल्यापिङ अफ अर्बिटलले गर्दा के फर्मेसन हुन्छ, कोभ्यालेन्ट बन्ड फर्मेसन हुन्छ। के फर्मेसन हुन्छ?
हो, covalent bond.
हो, यो कोभ्यालेन्ट बन्ड फर्मेसन हुने प्रोसेस जुन देखाएको छ यसलाई हामीले के भन्छौँ, भ्यालेन्स बन्ड थ्योरीले दिन्छ। कसले दिन्छ?
Valence bond theory, overlapping of element
orbital
Valence
compound.
Overlapping of अर्बिटलले, एकछिन एकछिन सुन्नुहोस् न, ओभरल्यापिङ अफ अर्बिटलले गर्दा कोभ्यालेन्ट बन्ड फर्मेसन हुन्छ, त्यसलाई नै के भन्छ, भ्यालेन्स बन्ड थ्योरी।
bond theory.
बुझ्यौ?
Yes sir.
Okay, अब हामी अर्को हामी इक्जाम्पल लिन्छौँ हामीहरू। जस्तै हेर, यो नाइट्रोजनको हामी छोड्यौँ, अब हामी अर्को हेरौँ। नाइट्रोजनको हटाउ अहिले यो, अब यो तिमीहरूले बुझ्यौ। अब नेक्स्ट हामी हेर्छौँ हेर, नाइट्रोजन त अगाडि के आउँछ भन त भाइ बहिनीहरू?
अक्सिजन. ए, नाइट्रोजनको अगाडि carbon
Oxygen.
Carbon.
Carbon.
Okay, carbon आउँछ। हेर कार्बन, हेर कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसनमा यदि मैले बनाएँ भने कस्तो बनाउँछु, 1s2 2।
1s2, 2s2, 2p2.
अब मैले 1s लाई मैले रिप्रेजेन्ट गर्दिनँ, 1s2 र 2p लाई रिप्रेजेन्ट गर्छु।
2 P.
हेर, तिनवटा बक्स भन्ने बित्तिकै तिनवटा आयो हामीलाई। हेर यसमा हामीलाई हेर त दुईवटा फिल्ड छ, राइट, अनि यस्तो छ, भयो चारवटा इलेक्ट्रोन पुरा भयो।
हो।
अब यो भ्यालेन्स बन्ड थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि भाइहरू, अब हेर त, अब जस्तै बन्डिङमा जानु पर्यो भने यो यसरी बन्डिङमा जाँदैन क्या, यो एउटा अनस्टेबल फर्ममा चेन्ज हुन्छ। कस्तो फर्ममा भन त यो?
अनस्टेबल फर्ममा।
यस, यो अनस्टेबल फर्ममा चेन्ज हुन्छ भाइहरू, जसलाई हामीले के भन्छ भन्दाखेरि अब यो इलेक्ट्रोन जम्प गरेर यहाँ गइदिन्छ, यो यस्तो भइदिन्छ क्या भाइ बहिनीहरू, बुझ्यौ यो कुरा?
हो।
अब यसलाई कुन स्टेट भन्छ भन्दा यसलाई रियाक्टिभ स्टेट भन्छ। कस्तो भन्छ?
React.
Reactive.
Reactive.
यो फर्म अफ कार्बनले रियाक्ट गर्न सक्छ? सक्दैन, तर यो फर्मले रियाक्ट गर्न सक्छ, बुझ्यौ?
Yes.
अब यसमा तिमीले के हेऱ्यौ तिमीलाई थाहा छ, एस अर्बाइटल छ, पी अर्बाइटल छ, दुइटैले मिक्स भइहाल्छ क्या। यहाँ मैले जस्तो तिमीहरूलाई बनाएको छु नि, एक्चुअलीमा के भएको भन्दाखेरि नि यो एस र पी अर्बाइटलले के भन्नु भन्दाखेरि एस ए पी भाइहरू हो, मसँग दुईटा इलेक्ट्रोन छ, तिमीहरूसँग एउटा इलेक्ट्रोन, मतलब तिमीहरूको एउटा बक्सा पुरै खाली छ र यत्तिकै पनि तिमीहरूलाई इलेक्ट्रोन कम छ, बरु हामी सबैजना इलेक्ट्रोन सेयर गरौँ, सबैजना हात जोडेर बसौँ। बुझ्यौ तिमीहरूले कुरा? अब
Yes sir.
Simply भन्दाखेरि तिमीहरूले मानौ तिमीहरू ब्रिज कोर्स पढिरहेको छौ, तिमीहरू पढिरहेको छौ, माथि तिमीहरूको 11 क्लासको कोही दाइ दिदी हुनुहुन्छ, तिमीहरूको भन्दा अलिकति बढी, सरी तिमीहरूभन्दा अलिकति बढी नलेज 11thकोमा हुन्छ, राइट? अथवा यहाँको पनि एनर्जी भन्छौँ, के भन्छौँ भने त एनर्जी बढी हुन्छ।
हो।
तिमीहरूले के भन्यो भन्दाखेरि दाइ हामीसँग दुईटा मानव पैसा छ, 200 रुपियाँ छ, तपाईँहरूसँग तर 3जना हुनुहुन्छ तर 200 रुपियाँ छ, बरु हामी सबैजना मिलेर हामी सेयर गरिहालौँ, 4जना हुन्छ र 400 रुपियाँ हुन्छ, हो कि नै भन त?
O.
हो।
सो अब के भयो भन्दाखेरि सबैसँग के भयो, बराबर पैसा भयो, राइट? सही सही सही।
यस सर।
यो केसमा भन्दाखेरि के भन त, बराबर एनर्जी भयो, के भन्नु त, बराबर।
एनर्जी भयो।
अब यो नयाँ अर्बाइटल जुन फर्मेसन भयो नि भाइ बहिनीहरू, यो अर्बाइटल हामीले के भन्छौँ भन्नु त, हाइब्रिड अर्बाइटल भन्छौँ। के भन्छ यसलाई हामीले?
हाइब्रिड।
High. Right.
Okay, अब हेर दुईटा सिम्पल सिम्पल अर्बाइटलहरू मिक्स भएर जुन नयाँ अर्बाइटल फर्मेसन भयो त्यसलाई हामीले के भन्छौँ, हाइब्रिड अर्बाइटल। हाइब्रिड अर्बाइटलको अब खास कुरा के हुन्छ भन्दाखेरि नि भाइ बहिनीहरू, हाइब्रिड अर्बाइटल धेरै किसिमले फर्मेसन हुन सक्छ। जस्तै यहाँ के भएर त एउटा एस र तिनवटा पी मिक्स भएको छ, हो कि नै भन्नु त?
हो।
यसलाई हामीले के भन्छौँ, sp3 hybridization भन्छौँ। के भन त?
sp3 hybridization.
sp3 भन्छ। के भन त? sp3।
sp3।
यस। अब मानौ कुनै केसमा हामीलाई एउटा मात्र पीले भाग लियो भने त्यसलाई हामीले के भन्छौँ, sp hybridization भन्छौँ, राइट? यदि मानौ दुईटा मात्रै, मानौ एउटा दुईटा पी र एउटा एस छ भने त्यसलाई हामीले के भन्छौँ, sp2 hybridization भन्छौँ।
मतलब यो सबैलाई हाइड्रोजाइजेसन भन्छ, मतलब तिनवटाको ठाउँमा मतलब तिनवटा हुन्छ तर त्यसमा दुईवटा मात्र हुन्छ भने मतलब त्यस्तो खालकोलाई।
सिम्पली भन्दाखेरि एउटा दुईटा अर्बिटल जब मर्ज भएर एउटा नयाँ अर्बिटल फर्मेसन गर्छ भने त्यसलाई हामीले भन्छौँ हाइब्रिड अर्बिटल, र त्यो प्रोसेसलाई हामीले के भन्छौँ? हाइब्रिडाइजेसन हामीले भनेर भन्छौँ। बुझ्यौ? अब हेर, तिमीहरूलाई क्वेसन कसरी सोध्छ भन्दाखेरि हाइब्रिडाइजेसनको कुरा यति चाहिँ बुझ कि दुईटा अर्बिटल मिक्स भएर एउटा नयाँ अर्बिटल भन्छ, जसलाई हामीले अब यो सबैको नाम के हुन्छ तिमीहरूलाई थाहा छ? यो sp3 hybrid, यो पनि sp3 hybrid, यो पनि sp3 hybrid, यो पनि sp3 hybrid. अब एस र पी छुट्टिएन, यो कुरा बुझ्यौ तिमीहरूले? I hope कि बुझ्यौ। बुझेन भने हामी स्टिल अझै हामी हेर्छौँ। हेर, जस्तै यो अब तिमीहरूलाई क्वेसन कसरी सोध्छ भन्दाखेरि क्वेसन सल्भ गर्न मेन कुरा हो। हेर, जस्तै एमोनिया छ, एमोनियामा नाइट्रोजनको हाइब्रिडाइजेसन सोध्छ तिमीहरूलाई मानौ। अब हाइब्रिडाइजेसनको लागि तिमीहरूले के गर्ने, कसरी गर्ने भन्दाखेरि टोटल नम्बर अफ हामीले के गर्छौँ, भ्यालेन्स इलेक्ट्रोन पेयर जोड्छौँ। के भन त? Valence electron
pair.
अब जस्तै नाइट्रोजन केसमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ भन त?
नाइट्रोजनकोमा तपाईँलाई पाँचवटा, ए भ्यालेन्स इलेक्ट्रोन पाँचवटा, भ्यालेन्स इलेक्ट्रोन भनेपछि लास्ट सेलको हुन्छ नि।
एउटा।
Four.
भन भन भन।
पाँचवटा।
चारवटा।
Sir, four.
Yes, 4। Okay, 4 4 होइन ल, 5 हुनुपर्ने होइन र?
हो सर, त्यही त, दुईवटा के सेलमा पाँचवटा एल सेलमा भनेपछि तपाईँलाई लास्ट सेलको भ्यालेन्स इलेक्ट्रोन, लास्ट सेलको जतिवटा इलेक्ट्रोन हुन्छ त्यसलाई भ्यालेन्स इलेक्ट्रोन भन्छ।
यस,
ए ना, म कार्बनको हेरिरहेको।
ओके ओके, सुन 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 सुन, अब मेरो कुरा सुन। यसमा जम्मा 5वटा इलेक्ट्रोन छ, यसलाई डिभाइड गरौँ भने एसको लागि दुईटा हुन्छ, पीको लागि तिनवटा हुन्छ, राइट?
हो।
राइट। अब तिनटाले हाइड्रोजनसँग बन्ड गर्छ गर्दैन? गर्छ,
गर।
गर्छ। तिनटाले हाइड्रोजनसँग बन्ड बनाइसकेपछि यो हाइड्रोजनको इलेक्ट्रोन जुन हुन्छ नि त्यो पनि यसमा गर्नुपर्छ हामीले, यदि कम्पाउन्डको फर्ममा दिएको छ भने। मतलब कि हाइड्रोजनको पनि तिनवटा इलेक्ट्रोन हामीले यसमा जोड्छौँ। अब जम्मा कतिवटा इलेक्ट्रोन भयो हामीलाई? 8वटा भयो, राइट? राइट।
हो।
अब हेर, लो यसमा इलेक्ट्रोन जुन इलेक्ट्रोन पेयर हुन्छ यो दुई किसिमको भयो। एउटा त जुन बन्डिङमा गयो, राइट, त्यसलाई हामीले के भन्छौँ? बन्ड पेयर भन्छौँ। के भन्छौँ?
बन्ड।
Bond pair.
र जुन बन्डमा बनेन त्यसलाई हामीले के भन्छौँ? लोन पेयर। अलोन छ नि त यो, राइट? त्यसले पेयरिङ गरेर त्यसलाई हामीले के भन्छौँ? लोन पेयर हामीले भनेर भन्छौँ। अब हेर, जम्मा यसमा पेयर गर्नु पर्यो भने पेयर भनेको के हो? दुईटा जोडी हो नि त। कतिवटा पेयर भयो यसमा हामीलाई? चारवटा इलेक्ट्रोन पेयर भयो, राइट? चारवटा इलेक्ट्रोन पेयर मतलब कि चारवटा बक्स चाहियो यसलाई। पेयर भनेपछि दुईटा दुईटा, चारवटा बक्सा चाहिएको छैन भन त्यसलाई।
हो सर।
चारवटा बक्सा कसले बनाउँछ भन त? एस र पीको तिनवटा, मतलब कि जम्मा कतिवटा फर्मेसन भयो यसमा? चारवटा। एस एउटा र पी एउटा, यसमा कतिवटा फर्मेसन भयो? दुईटा। यसमा कति भयो? तिनवटा। कुन यसलाई चाहिन्छ भन त?
चारवटा।
3।
sp3 भन्नुको अर्थ नाइट्रोजनमा कुन हाइब्रिडाइजेसन छ?
sp3 hybridization.
sp3 hybridization छ। ओके, don't worry, यदि यो कुरा तिमीहरूले बुझेको छैनौ भने, यो रिटेन गरेको छैनौ भने don't worry, यसको केही त्यो राम्रो मतलब खासै इम्पोर्टेन्स छैन। यो 11 क्लासमा तिमीहरूले पढ्नुपर्ने हो। तिमीहरूले यति चाहिँ अब यदि तिमीहरूलाई त्यस्तो फिल भइरहेको छ भने याद राख्नु, एमोनियाको नाइट्रोजन कुन हाइब्रिडाइजेसन हुन्छ भने त्यसमा sp3 hybridization हुन्छ। र यसको सेप कस्तो हुन्छ भने त पिरामिडल सेप हुन्छ। कस्तो भन त?
Pyramidal shape.
Pyramid.
अब सेप यसरी याद राख्नु भयो तिमीहरू, sp भन्ने बित्तिकै कस्तो हुन्छ? लिनियर हुन्छ। sp2 भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि तिमीहरूलाई ट्राइगोनल हुन्छ। कस्तो भन त? ट्राइगोनल प्लानर हुन्छ, ट्राइगोनल प्लानर हुन्छ। sp3 भनेको कस्तो हुन्छ तिमीहरूलाई? टेट्राहेड्रल हुन्छ। अब यो जुन तिमीहरूले भन्छौ पिरामिडल, एउटा यो एक्सेप्सन हो। एक्सेप्ट के भन्छौ तिमीहरूलाई? अब एमोनिया भन्छौ, बुझ्यौ? अहिलेलाई चाहिँ यति तिमीहरूले याद राख, केही याद भएन भने पनि आजको क्लासमा यति याद राख्नु तिमीहरूले, एमोनियामा sp3 hybridization हुन्छ र यसको सेप पिरामिडल हुन्छ, बुझ्यौ?
हस् सर।
अब कसैले थाहा पाउनु छ कि मैले पिरामिडल किन भने भन्दाखेरि तिमीहरूलाई म देखाउँदैछु। पख, यो एमोनियाको सेप हेर, एमोनिया तिमीहरूले हेरिरहेको छौ भने तिमीहरूले यो हेर, एमोनियाको हेर त तिमीले, त्योभन्दा नि यो राम्रो थियो एउटा कहाँ देखाएको थियो यहाँ। एमोनियाको स्ट्रक्चर यदि तिमीहरूले हेर्छौ भने यो एमोनियाको नाइट्रोजन हेर भाइ बहिनीहरू, यो ब्लू कलरको हेरिरहेको छौ,
हो।
ब्लू कलरको नाइट्रोजन हो र यो बाँकी भनेको के हो? हाइड्रोजन हो, बुझ्यौ? यो सेतो सेतो डन्डीको छेउछाउको। अब हेर त, हेर्दा तिमीहरूलाई लाग्दैन यो बिचको पिरामिडको चुच्चो जस्तो र side side Base जस्तो?
Yes, sir.
यस, यो त्यस्तै हो एक्ज्याक्ट, बुझ्यौ? सो यसलाई हामीले के भन्छौँ? पिरामिडल सेप स्ट्रक्चर भन्छौँ। के भन्छ यसलाई हामीले?
Pyramidal
Pyramidal structure.
यस, यति चाहिँ तिमीहरूले याद राख्नु। यसको मलाई कस्तो हुन्छ? sp3 hybridization हुन्छ र पिरामिडल सेप स्ट्रक्चर हुन्छ। कसैले जान्न मन लागेको छ भने तिमीहरूले यसको बारेमा अझै पढ्दा हुन्छ। ब्यालेन्स बन्ड थ्योरीको जुन मैले हाइब्रिडाइजेसनको कन्सेप्ट सिकाएँ नि, कसैले अझै पढ्न मन लाग्छ भने अझै तिमीहरूले पढ्दा हुन्छ। Okay, all clear?
Yes, sir.
Sir.
Okay, so सबै क्लियर भयो भने आज हाम्रो क्लास यहीँ हामी एन्ड गर्छौँ, किनभने अब हाम्रो नेक्स्ट क्लास सायद तिमीहरूको होला। I guess आजको लागि यति थियो। कसैले केही कन्फ्युजन छ भने मलाई पर्सनली मेसेज गर्दा पनि हुन्छ, होइन? कुनै मलाई गाह्रो।
यो नोट भेजिदिनु होला,
हजुर हजुर,
यो क्वेसनको भेजिदिनु होला ग्रुपमा।
यो गइहाल्छ तिमीहरूलाई, त्यसमा केही शङ्का भएर तिमीहरूलाई गइहाल्छ।
अहिले नै भेट्यो।
अहिले नै तिमीहरूको अगाडि लाइभ भेजिदिन्छु म तिमीहरूलाई। तिमीहरूको ग्रुपमा गइहाल्छ। ओके, सो आजको लागि यति नै थियो भाइ बहिनीहरू। आज क्लास हामी यहीँ अन्त्य गर्छौँ। तिमीहरू ग्रुपमा तिमीहरूको गइसक्यो, हेर चेक गर तिमीहरूले। So okay, bye, good evening, good night everyone, bye.
Good night sir.
Good night, sir.
Right, sir.
Sir, good night.
Okay.